मिथुन राशि हजुरहरूको माघ महिनाको राशिफल सुन्नुहोस् है त। माघ महिनामा कुन कुरामा हजुरहरूलाई राम्रो छ, कुन कुराले हजुरहरूलाई असर गर्छ, कुन कुरामा नराम्रो छ, सबै जानकारी लिएर आएको छु। त्यस्तै अब हजुरहरूलाई माघ महिनामा के गर्यो भने माघ महिनालाई राम्रो बनाउन सकिन्छ त, के के उपाय गर्यो भने हजुरहरूलाई माघ महिनामा फलिफाप हुन्छ त, यो पनि सबै जानकारी यही भिडियोमा छ। यो भिडियो धेरैजनालाई सेयर गर्नु होला है त, अन्तिमसम्म सुन्नु होला। अचानक खर्च बढ्ने र बोलीले अप्ठ्यारो पार्ने महिना छ मिथुनलाई माघ महिना। आफ्नै निर्णय र सोच विचारले गरेको कामले चाहिँ हजुरले सफलता पाउनुहुनेछ क्या। आफूले सोचेर गरेको कामले सफलता पाउनुहुन्छ, अरूको लय लयमा नहिँडिदिनु होला माघ महिनामा है त। सकभर आफ्नो योजना र कामलाई चाहिँ गोप्य राखिदिनु होला, आफ्नो योजना कामलाई अरूलाई नभन्नु होला, छताछुल्लो नपार्नु होला यदि हजुर सफल बन्न चाहनुहुन्छ भने। आत्मविश्वास बढ्ने र आफ्नै मेहनतले सफलता पाउने योग छ, त्यही भएर मेहनत गर्नु होला। नयाँ काममा हात हाल्ने सोच आउनेछ हजुरहरूको दिमागमा, केही नयाँ काम गरौँ है त भन्ने सोच आउनेछ। पारिवारिक तनाव र झैझगडा कलह हुन सक्छ, ध्यान दिनु होला। पारिवारिक सम्बन्ध मिलाउनु होला हजुरले है त। त्यस्तै पढाइमा रुचि नजान सक्छ, ध्यान अन्त अन्त गएर ध्यानभङ्ग भएर पढ्न मन नलाग्ने यो कुरा हुन सक्छ, ध्यान दिनु होला। माता पिताको स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने महिना छ, माता पिताको स्वास्थ्यमा ध्यान दिनु, खानपानमा अलिकति विचार पुर्याइदिनु होला है त। त्यस्तै घरमा बस्न मन लाग्ने छैन हजुरहरूलाई। त्यस्तै जो जसले सेयर कारोबार गर्नु भएको छ हजुरहरूलाई अलिकति घाटा नोक्सानी हुन सक्छ, सचेत भएर सेयर गर्नु होला। यात्रामा झैझमेला हुन सक्छ, सोच्दै नसोचेको अचानक अप्ठ्यारो परिस्थिति आउन सक्छ यात्रामा। त्यस्तै गलत सङ्गतमा पर्न सकिन्छ, होसियार रहनु होला। त्यस्तै सोच्दै नसोचेको कुरा झ्याप्पै निर्णय लिनुपर्ने के, अचानक अब बिहानसम्म एउटा प्लान थियो भने दिउँसो अर्को प्लानमा हिँड्नुपर्ने, त्यस्तो कुरा हुन सक्छ। जे कुरा पनि झ्याप्पै अपरचोट आइपर्न सक्छ है त। त्यस्तै माइती र ससुराली पक्षबाट लाभको योग छ, ल बधाई छ हजुरहरूलाई। विवाहित स्त्रीहरूलाई परिवारले सपोर्ट गर्ने भयो, परिवारले साथ सहयोग दिने भयो है त। त्यस्तै एक्लोपन र अलिकति मानसिक अशान्तिले चाहिँ हजुरलाई सताउनेछ है, एक्लोपन र मानसिक अशान्तिले सताउनेछ। चरित्रमा दाग लाग्न सक्छ, ख्याल गर्नुहोला। गोप्य सम्बन्ध थियो भने अब पर्दाफास हुन सक्छ, ख्याल गर्नुहोला। वैदेशिक यात्राको काममा अप्ठ्यारोका बीच लाभदायक हुनेछ के, अनेक झन्झट आउनेछ तर लाभदायक हुनेछ वैदेशिक यात्राको काम। त्यस्तै अड्किएको धन फिर्ता हुनेछ। त्यस्तै कुनै पुरानो काम अड्किएको थियो भने अब यो महिना सुचारू भएर जानेछ, रोकिएको धन आउने योग छ, मेहनत गर्नु होला है। त्यस्तै जो खोज अनुसन्धानको क्षेत्रमा काम गर्नुहुन्छ, रिसर्चको क्षेत्रमा काम गर्नुहुन्छ, बिमा एजेन्ट हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, ज्योतिषी अध्यात्म क्षेत्रमा जो जो हुनुहुन्छ हजुरले राम्रो छ है त। डाक्टर, ज्योतिषी, आध्यात्मिक क्षेत्रमा लागेका बिमा एजेन्ट अनि जो जो खोज अनुसन्धानमा काम गर्नुहुन्छ हजुरलाई राम्रो छ। अड्किएको कागजी काम पनि बन्ने योग छ, जे जे काम महत्त्वपूर्ण कागजी काम काज बन्नुपर्ने छ भने यो महिना राम्रो छ। अदालती कामहरूमा हजुरले जित्नुहुन्छ। शत्रुले दुःख दिन गिराउन खोज्नेछन् तर हजुरको जित हुनेछ, अलिकति संयम रहनु होला। शत्रुले खुट्टा तान्न ध्यान दिनेछन् हजुरको पाइला पाइलामा। सोसल मिडिया अनलाइनबाट जो जसले काम गर्नुहुन्छ राम्रो छ। मार्केटिङको व्यापार व्यवसाय जो जो गर्नुहुन्छ राम्रो छ। अब माघ महिनालाई कसरी राम्रो बनाउने त, ध्यान दिएर सुन्नुहोस् है त। माघ महिनालाई कसरी राम्रो बनाउन सकिन्छ भन्दा बुधबार हरियो कपडा लगाएर मन्दिर जानु, शरीरमा एउटा हरियो कपडा लगाएर मन्दिर जानु कम्तीमा। त्यस्तै गाई तथा अन्य पशु पन्छीलाई हरियो खाना खान दिनु, गाई तथा अन्य पशुहरूलाई हरियो खाना खान दिनु, बुधबारको दिन हरियो कपडा लगाएर मन्दिर जानु। गरिबलाई हरियो तरकारी दान दिनु, त्यस्तै सिजनेबल फलफुलहरू दान दिनु गरिबलाई हरियो तरकारी, सिजनेबल फलफुल। दिदी बहिनीहरूलाई चाहिँ हाट बजारबाट कपडा, हरियो कपडा वा अन्य जुनसुकै कपडा ल्याइदिनु, सिजनेबल कपडा, अहिले फेसनेबल कपडा त्यो ल्याइदिनु। राति मोबाइल कम चलाउनु, एउटा निर्णय गर्नुभन्दा अगाडि 10 पटक सोचेर मात्रै बोल्नु, 10 पटक सोचेर मात्रै निर्णय गर्नु। झगडा गर्नुभन्दा अगाडि 10 पटक सोचेर मात्रै झगडा गर्नु है त। सकभर मौन बस्नु। यति 4-5वटा कुरा ध्यान दिनुभयो भने हजुरलाई माघ महिना फलिफाप हुन्छ।